नमस्कार सम्पूर्णमा। राष्ट्रिय परिचय पत्र नम्बर कसरी चेक गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। तपाईसँग आवेदन स्लिप पनि छैन र तपाईसँग राष्ट्रिय परिचय पत्र नम्बर पनि छैन भने अनलाइनबाट नै राष्ट्रिय परिचय पत्र नम्बर चेक गरेर तपाईले आफ्नो रोकिएका कामहरूलाई पुरा गर्न सक्नुहुनेछ। आजको भिडियोमा त्यही छलफल गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउनको लागि सर्वप्रथम तपाईले गुगल ओपन गर्नुहोला। आफ्नो मोबाइलमा सिटिजन पोर्टल नेपाल लेखेर यहाँनिर तपाईले सजिलै सर्च गर्नुहोला। यसरी तपाईले सर्च गरिसकेपछि Department of National ID and Civil Register भन्ने तपाईले यहाँनिर फर्स्टमै वेबसाइट देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि निड मोर अन इन्फर्मेसन भन्नेमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले सजिलै यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यो पनि तपाईले पढ्न सक्नुहुनेछ। यस प्रणालीबाट राष्ट्रिय परिचय पत्र नम्बर तथा राष्ट्रिय परिचय पत्र कार्डको अवस्था लगायत विभिन्न सेवाका लागि आवेदन दिन सकिनेछ। व्यक्तिको विवरण, रुजु प्रसाद आवेदकको मोबाइल परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्रको अवस्था लगायत अन्य जानकारी प्राप्त हुनेछ। व्यक्तिले प्राप्त गरेको आवेदन नम्बरबाट व्यक्ति स्वयंले समेत आवेदनको अवस्था हेर्न सक्नेछन् भनेको छ। तपाईले यहाँनिर तल देख्न सक्नुहुनेछ, यहाँनिर परिचय पत्र सम्बन्धी जानकारी, आवेदन नम्बरको हकमा तपाईसँग आवेदन स्लिप छ, तपाईसँग आवेदन नम्बर छ भने कसरी चेक गर्ने, आवेदन नम्बर नभएको हकमा तपाईसँग आवेदन नम्बर स्लिप हराइसक्नु भएको छ भने यहाँनिर तपाईले सेकेन्डमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँनिर तपाईले सजिलै आफ्नो राष्ट्रिय परिचय पत्र नम्बरको लागि अनलाइन फारम भनेको छ, यसमा तपाईले फारम भर्नुपर्ने हुन्छ। पुरा नाम नेपालीमा, पुरा नाम अङ्ग्रेजीमा, आफ्नो जन्ममिति विक्रम सम्वतमा, नागरिकता नम्बर, नागरिकता जारी मिति अनि उमेर समूह, जिल्ला, नगरपालिका, तपाईले आवेदन गर्दा दिएको मोबाइल नम्बर, त्यसपछि नागरिकताको अगाडिको भाग र नागरिकताको पछाडिको भाग। एउटा कुरा याद गर्नुहोला, नागरिकताको जुन फाइल साइज हुन्छ त्यो 2 MB भन्दा कमको तपाईले पहिला रेडी गरेको हुनुपर्ने हुन्छ। त्यति गरेर तपाईले पेस गर्नुहोस्मा पेस गरिसकेपछि तपाईले एउटा आवेदन नम्बर पाउनुहुनेछ। त्यो नम्बरलाई तपाईले सेभ राख्नुहोला र तपाईले पेस गरिसकेपछि तपाईको 2 दिनभित्र तपाईको जुन मोबाइल नम्बर छ उक्त मोबाइल नम्बरमा तपाईले सजिलै आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुनेछ। र फेरि पनि प्राप्त गर्नु भएन भने तपाईले अहिले जुन त्यो नम्बर आवेदन नम्बर तपाईले पाउनुभयो त्यो आवेदन नम्बरबाट तपाईले आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईले यहाँनिर ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईले यहाँनिर तल स्क्रोल गरेर लास्टमा देख्न सक्नुहुनेछ तपाईको अनुरोधको अवस्था थाहा पाउनुहोस् भनेको छ। त्यसमा खोजी गर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अहिले मैले जुन भनेको थिएँ नि आवेदन नम्बर, त्यो टोकन नम्बर हो। टोकन नम्बर यहाँनिर राख्नुहोला। 2 दिनपछि पनि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यदि प्राप्त गर्न सक्नु भएन भने चाहिँ यो टोकन नम्बर अहिले आवेदन गर्दा आवेदन अहिले तपाईले फर्म भरेर जानेर तपाईले एउटा आवेदन नम्बर भनेको थिएँ नि, उक्त आवेदन नम्बर टोकन नम्बर हो। त्यो टोकन नम्बर यहाँनिर राख्नुहोला र तपाईले आफ्नो मोबाइल नम्बर यहाँनिर राखेर पेस गर्नुहोस्मा राखेपछि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्था थाहा पाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।